म 2034 सालदेखि यहाँको चाहिँ मैले चामल, बासमती चामलहरू चाहिँ युज गरिरहेको अहिलेसम्म है। अब कुनै बेला कम्प्लिकेटेड भयो भने यसो भएछ राम्रो गर्नु पनि भन्ने हो, तर अहिलेसम्म यहाँको क्वालिटी ठिकै छ। मैले थाहा पाएदेखि दसैँ बजारको लागि यहाँ अब खसीदेखि लिएर खाद्य सामग्रीहरू बजारको भन्दा सुपथ मूल्यमा दिएको अवस्था छ। अघि क्वालिटी पनि ठिक छ, तेल उयोहरू भयो है। अब सबैभन्दा महँगो त अहिले हाम्रो चिनी हो। अब इन्डियामा हाम्रो बोर्डरमा बस्ने हाम्रा दाजुभाइहरूले 65 रुपियाँ किलो खान्छन्, उता नजिकै छ नि त। अब यहाँ चाहिँ अलिक चिनी चाहिँ काठमाडौँवासी अलिक टाढा टाढालाई महँगो छ, अरू त सबै ठिकै छ, यस्तै हो।
खासै फरक त छैन। कुनै कुनै चाहिँ बाहिरभन्दा महँगो पनि छ, कुनै चाहिँ 5 रुपियाँ सस्तो पनि छ। खासै फरक त छैन। मासुको दाल 200मा पाइएको थियो क्यारे, यहाँ त 215 रहेछ। कोही चाहिँ 5 रुपियाँ कम पनि छ किलोमा, त्यस्तै छ।
राम्रो छ यहाँ। अब यहाँ सामान पाऊँ, अब यो गाडीले छोड्छ भने 5-6 बोरा चामल लानु छ, भरे भोलि आएर गर्ने।
ठिकै छ, राम्रै छ। पहिला पनि लिएर आएको मैले। त्यस्तै हो, 5-7 रुपियाँ सस्तो भन्नुभएको छ यहाँहरूले, त्यही अनुसार नै छ।
जे होस् अलिकति फरक नै छ। उहाँ बाहिर मान्छेको चाहिँ अब व्यवसायीले राम्रो त्यो एकदम हेभी कस्ट लिएर पैसा लिन्छ, मनपरी पनि गर्छ, सरकारले व्यवस्था गर्छ, त्यसलाई कन्ट्रोल गर्ने सरकार हो, व्यवस्था गर्छ। यहाँ चाहिँ अब गएर चाहिँ अब जे होस् छुटमा पाइएको छ, 5 रुपियाँ 10 रुपियाँ कति 15 रुपियाँ कति हुन्छ प्रति किलो, अब प्रति बोरा कति के हुन्छ, त्यो छुटमा पाइएको छ। जे होस् राम्रो छ, खुसी लाग्यो। सबै अब आउनुभएको छ, अब लिनु भइरहेछ, सेवा सुविधा राम्रो लिनुभएको छ।